महादेव। शङ्खपुर निवासी सानवी यादव हुनुहुन्थ्यो। उहाँले आफ्नो सानो नानीको जन्मदिनको अवसर पार्दै।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन विशेषमा स्वागत छ। म उषा काफ्ले। श्रावण विशेष, अझ श्रावणको सोमबार विशेष। श्रावणको पहिलो सोमबारको दिन हामी कोटेश्वरको महादेव मन्दिरमा आइपुगेका छौँ। यहाँ हामीले पछाडि दृश्यमा देखिरहेका छौँ, भक्तजनहरूको घुइँचो पनि लागिरहेको छ भगवान शिवलाई पूजा गर्नको लागि भनेर। श्रावणको आज पहिलो सोमबार परेको छ। श्रावणको सोमबार भनौँ या सोमबारलाई विशेष गरेर भगवान शिवको दिन हो भनेर पनि लिइन्छ भने श्रावणभरि नै भगवान शिवको जप तप गर्ने चलन रहेको छ। यहाँ उपस्थित हुनुभएका, भगवानलाई दर्शन गर्न आउनुभएका दर्शनार्थीहरू कहाँदेखि आउनुभएको छ, के कस्तो छ भगवान शिवप्रति उहाँहरूको आस्था, यिनै विषयलाई लिएर आज हामी माउन्टेन विशेषमा कुरा गर्नेछौँ। शुभ नाम?
मेरो नाम कमला साउद।
यति बेला कोटेश्वरको महादेव स्थान मन्दिरमा हुनुहुन्छ, कहाँदेखि आउनुभयो?
हामी चाहिँ यही कोटेश्वर नै हो, अलि तल ओह्रालोमा नै हो।
आज श्रावणको पहिलो सोमबार परेको छ, यहाँको सोमबार कस्तो भयो भनौँ, कसरी पूजा गर्नुभयो?
होइन, यता चाहिँ अहिले होइन, पहिलेदेखि नै एकदमै राम्रो छ। यताको म्यानेजमेन्टदेखि लिएर यता सबै कुराहरू राम्रो छ, राम्रोसँग पूजा भयो, त्यस्तो गाह्रो पनि भएन। अलि वेदरले गर्दा चाहिँ अलिकति गाह्रो भएको थियो, अदरवाइज सबै कुरा राम्रो नै छ।
विशेष गरेर श्रावण महिनालाई भनौँ न हामी एउटा भगवान शिवको महिना हो भनेर पनि लिन्छौँ भने सोमबार चाहिँ भगवान शिवको नाममा समर्पित गर्ने दिन हो, बार हो भनेर पनि लिन्छौँ हामी। यसलाई चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ?
अब मैले भन्दा पनि अब हामीले देखि हाम्रो यो एउटा कल्चर नै हो भनौँ, अब पहिलादेखि नै ट्रेडिसन हो, सबैले फलो गर्दै आएको छ। मेन भनेको चाहिँ शिवजीको लागि नै हो यो कुरा चाहिँ, यो मान्ने चाहिँ भनौँ है, सोमबारको व्रत लिने भनेको शिवजीको लागि नै हो। अनि के भन्ने,
हजुरले विशेष गरेर आज सोमबारको दिन छ, भगवान शिवको पूजा गर्न भनेर नै आउनु भएको छ, गरिसक्नु पनि भएको छ। एउटा आशा, भरोसा, विश्वास हुन्छ नि भगवान्प्रति, हजुरले चाहिँ के सोचेर, के आस्था राखेर आज पूजा गर्नुभयो?
त्यस्तो आस्था भन्दा पनि आस्था त अभियसली आस्था नै हुन्छ, भगवान्प्रति त आस्था सबैको नै हुन्छ, तर अब यो नै चाहियो, यो नै हुनुपर्छ त्यस्तो चाहिँ छैन। अब के भन्ने, एउटा बिलिभ छ है भगवान्प्रतिको, अनि त्यो नै हो। अब आफ्नो फ्यामिलीको लागि अनि फ्यामिलीको सुख शान्ति अनि यस्तै।
विशेष गरेर अविवाहित नारीहरूले चाहिँ होइन राम्रो पति पाऊँ भनेर पनि भगवान शिवको व्रत बस्छन् भनेर एउटा भनौँ न लेखिएको कुरा छ, हामीले पढ्छौँ पनि, पुराणहरूमा सुन्छौँ पनि। यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
मैले चाहिँ त्यस्तो चाहिँ पतिको लागि भन्दा पनि मैले चाहिँ शिवको एकदम भक्त नै हो म चाहिँ, शिव भगवान्को चाहिँ। अनि मैले चाहिँ यो व्रत राखेको I think 5-6 year भइसक्यो, म सानैदेखि नै राखेको। मलाई चाहिँ एकदम आस्था नै छ भनौँ। अब त्यो राम्रो हस्बेन्ड पाउने त्यो कुरा चाहिँ थाहा भएन, तर भगवान्प्रति चाहिँ एकदम आस्था नै छ भनौँ, शिव भगवान्प्रति चाहिँ।
हजुरको शुभ नाम?
तुलसी पन्त।
कहाँदेखि आउनुभयो?
म चाहिँ कोटेश्वर यहीँ नजिकै बस्छु।
श्रावणको पहिलो सोमबार परेको छ, आज यहाँ आउनुभएको छ, कोटेश्वरको महादेव स्थानमा हुनुहुन्छ। श्रावणको सोमबारको व्रत चाहिँ किन बस्दै हुनुहुन्छ?
धार्मिक रूपमा यसलाई भन्नुपर्दाखेरि श्रावणको सोमबार चाहिँ पार्वतीले आफ्नो शिवजीलाई पाउनको लागि चाहिँ यो व्रत धाउनु भएको थियो परम्परागत रूपमा हेर्दाखेरि। त्यही भएर सौभाग्य, आफ्नो सौभाग्य श्रीमानको लागि, दीर्घायुको लागि, सम्बन्धको लागि चाहिँ यो सोमबारको व्रत बस्ने गरिन्छ।
यहाँनिर हामीले भक्तजनहरूको भिड पनि देखिरहेका छौँ। कति बेला आउनुभयो, के कस्तो थियो लाइनको व्यवस्था? तपाईँ यहीँको स्थानीयवासी पनि हुनुहुन्छ।
आज अलिकति पानी परेको भएर राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन, त्यही पनि भक्तजनहरू लाइन बसेर दर्शन गरेर राख्नु भएको छ। मैले त लाइन अफिसले गर्दा लाइन बस्न पाइनँ, बाहिरबाटै दर्शन गरेको छु। राम्रै छ व्यवस्थापन, अब भिडभाडमा यतिको राम्रै हुन्छ। हजुर।
अन्य भनौँ न यहाँ जति पनि शिव भक्तहरू हुनुहुन्छ, विशेष गरेर हामी पार्वतीले भगवान शिवलाई पाऊँ भनेर पछि उहाँको शीघ्र स्वास्थ्य भनौँ न सम्पूर्ण कुरालाई लिएर व्रत बस्नु भएको थियो भनेर भनिन्छ। यहाँ हामीले पुरुषहरूलाई पनि देखिरहेका हुन्छौँ कि साउनको सोमबार चाहिँ विशेष गरेर पुरुषहरू पनि भगवान शिवको पूजा गर्न भनेर आइरहनु भएको हुन्छ। यहाँलाई चाहिँ के लाग्छ?
यो हाम्रो धर्म संस्कृतिमा चाहिँ अर्धाङ्गिनी भनेर भनिन्छ।
भनेपछि आधा अङ्ग श्रीमान र आधा अङ्ग श्रीमती भएको हुनाले चाहिँ यो दुवै श्रीमान श्रीमतीले नै यो व्रत सौभाग्यको लागि बस्ने हो। श्रीमतीले श्रीमानको लागि, श्रीमानले श्रीमतीको लागि चाहिँ यो सौभाग्यको व्रत हो। त्यही भएर दुवैले बस्ने गरिन्छ, जनविश्वास आएको छ।
हजुरको शुभ नाम?
विष्णुदेवी ढकाल।
कहाँदेखि आउनुभयो?
यहीँ कोटेश्वरदेखि।
आज श्रावणको पहिलो सोमबार परेको छ, हामी कोटेश्वरको महादेवस्थान मन्दिरमा छौँ।
हजुर।
कसरी मनाउनु भएको छ यहाँले आजको सोमबार?
अब म त व्रत लिन त सक्दिनँ नानी है। भगवान्लाई दैला भएको शिवजी हुनुहुन्छ, शिवजी जल चढाउने, एक अङ्खरा जल चढाउने।
यो सोमबारको व्रत चाहिँ कसरी गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
अनि अब व्रत सकेदेखि त राम्रोसँग अब साँझमा बत्ती बालेर मात्रै भोजन गर्नुपर्छ। यताउति जे पाए त्यही खानु हुँदैन, चोखो खानुपर्छ, शुद्ध लाउनुपर्छ, शुद्ध खानुपर्छ। मेरो भनाइ त्यही हो। अर्थात् म के भन्नु,
जुन बेला तपाईँले सुरुदेखि नै श्रावणको व्रत बस्नुहुन्थ्यो र अहिले आइपुग्दा के फरक पाउनुहुन्छ?
अब अहिले त म सक्दिनँ, अब अहिले म खानु पर्यो। अहिले चाहिँ नि म यसै अब चोखो खान्छु, त्यति हो म अहिले चाहिँ नि। पहिला त बसेको व्रत है, सदा दिन व्रतै बसेको थिएँ पहिला। अहिले चाहिँ नि म शुद्ध खान्छु, चोखो चाहिँ नि खान्छु व्रत।
यहाँनिर भक्तजनहरूको हामीले पछाडि भिड पनि देखिरहेका छौँ। हजुर यहीँको स्थानीयवासी पनि हुनुहुन्छ। यहाँ चाहिँ अन्य दिनहरूमा भगवान्लाई पुज्नको लागि भनेर कतिको भक्तजनहरू आउनुहुन्छ, के छ?
धेरै आउँछन् यहाँ भक्तजन, धेरै आउँछन्। म पनि सधैँ आउँछु, सदा दिनै आउँछु। भगवान् यहाँ धेरै आउँछन्, धेरै, पहिलेको जस्तो होइन, अहिले धेरै आउँछन् भगवान्हरू, भक्तजनहरू। कहाँदेखि आउँछन्
आमालाई के लाग्छ, यो श्रावणको सोमबारको व्रत चाहिँ सबैले बस्नुपर्छ या विशेष गरेर अविवाहित नारीहरूले राम्रो भनौँ न एउटा वर पाओस् भनेर नि व्रत बसेको भन्ने मान्यता छ भने आफ्नो श्रीमानको दीर्घायुको कामनासहित सुख शान्तिको लागि व्रत बस्ने भनेर भनिन्छ।
त्यसरी व्रत बस्नुपर्ने हो नानी। अहिलेका मान्छे किन बस्नु पर्यो, श्रीमान र श्रीमती एउटै त हो नि, के श्रीमानभन्दा श्रीमती मात्रै सानो हुने हो र भन्छन् अहिले मान्छे त।
हजुरको शुभ नाम?
सरस्वती रेग्मी।
कहाँदेखि आउनुभयो?
हामी दोलखा पहिलाको घर चाहिँ अहिले चाहिँ एसएस नेरी छ, भाटभटेनी अगाडि।
श्रावणको पहिलो सोमबार परेको छ, यहाँ भक्तजनहरूको भिड पनि लागिरहेको छ। श्रावणको सोमबार चाहिँ किन मनाइन्छ भन्ने लाग्छ तपाईँलाई?
यो सोमबार त सधैँभरि सोमबार त आउँछ, मनाउने हो। यो साउनको सोमबार चाहिँ एकदम उत्तम भनेर सधैँ सोमबार त उत्तमै हो। यो चाहिँ साउनको सोमबार धेरै राम्रो के। साउन अब शिवको प्रार्थना गर्ने, सधैँ प्रार्थना गर्दा हराउँदैन होइन, सधैँ गर्न राम्रो हो। तर कतिले चाहिँ अब साउनमै मात्रै बस्ने कुरा गर्नुहुन्छ भक्तजनले, त्यही भएर राम्रो हो।
विशेष गरेर श्रावणलाई भनौँ न पुरै महिना नै भगवान् शिवको महिमा गाउने महिमा हो भनेर पनि हामी लिन्छौँ भने सोमबार चाहिँ भगवान् शिवको बार हो भनेर पनि हामी लिने गरेका छौँ। यहाँले कहिलेदेखि यो श्रावणको व्रत बस्न लाग्नुभयो?
म त सधैँ बस्छु, सधैँ सोमबार चाहिँ चोखो खाने, मङ्गलबार, सोमबार, शनिबार म केही पनि बासी तासी केही पनि खाँदिनँ। अनि यति नुहाउनु त सधैँ नुहाउने हो, म त्यो उसै लुगा लाउँदिनँ होइन, सधैँ व्रत हो। व्रत भनेको सधैँ, एक दिन होइन त्यो, बिहान खाएर बेलुका के खाने होइन, सधैँभरि एक नास गराउने भगवान्ले तपिराख्नुहुन्छ, सधैँभरि भगवान्ले आशीर्वाद दिइराख्नुहुन्छ। सधैँ व्रत हो हाम्रो लागि, हो कि होइन भन्नु त? सधैँ आउँछ बार, सधैँ महिना आउँछ, सधैँ साउनको मात्रै आउँदैन नि। यो चाहिँ भक्तजनहरू सधैँ गर्न सक्नुहुन्न, यो साउनमा चाहिँ छुट्टी दिनुभएछ भगवान्ले, तँलाई यहाँ आउनु है मलाई भनेर।
हजुरको शुभ नाम?
सुशीला पराजुली, कोटेश्वर, कोटेश्वर यी नजिकै हो।
कहाँदेखि आउनुभयो?
हजुर,
यो कोटेश्वरको महादेव स्थानमा आज सोमबारको दिन विशेष भक्तजनहरूको भिड लागेको छ, यहाँ पनि दर्शन गर्न भनेर आउनुभएको छ। कति बेला आउनुभयो?
भर्खर आउँदैछु म त टाढा हिँड्न सक्दिनँ। अब यी नै चाहिँ नि भगवानको दर्शन गर्छु भनेर शिव भगवानको भक्त नै हो।
यो सोमबार भनौँ न सोमबार र श्रावणभरि विशेष गरेर नेपालमा मात्रै नभएर भारतमा लगायत अन्य ठाउँहरूमा पनि शिवको महिना हो भनेर साउनलाई लिएर एकदमसँगले पूजाआजा गर्ने चलन रहेको छ। शिव भक्त गर्नेहरूले पूजाआजा गर्नुहुन्छ। यहाँले चाहिँ किन शिवजीलाई सोमबारे पूजा गर्नुपर्छ, हामीले किन श्रावणलाई चाहिँ अझ विशेष प्राथमिकता दिन्छौँ भन्ने लाग्छ?
हामीलाई चाहिँ नि कस्तो लाग्छ भने यो सबै सम्पूर्ण चाहिँ नि हामी मनुष्यलाई चाहिँ नि उहाँले नै हर्नुहुन्छ, उहाँले नै भर्नुहुन्छ है। अनि त्यही भएर उहाँको सम्झना आइरहन्छ है।
अनि चाहिँ नि अब यसो घुमौँ, भगवानको दर्शन गरौँ भनेर आइन्छ।
यो श्रावणको सोमबारको व्रत बस्दा चाहिँ कसरी बस्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब आफूले यथाशक्ति, यथाशक्ति हो, त्यहाँभन्दा म त अरू जान्दिनँ। हजुर, अब आफूले सकेको आफ्नो स्वास्थ्यले सक्नेसम्म गर्ने, त्यो बढी गर्न सक्दिनँ म। भगवान्लाई मनमा राख्ने, यी नै हुनुहुन्छ भगवान्, यहाँकै भगवान्ले हिँडाउनु भएको छ, उहाँले नै शक्ति दिनुहुन्छ, हिँडिन्छ, होइन र? भगवान्ले कति बेला के हुन्छ थाहा छैन, होइन?
अहिले भनौँ न
अब भगवान्ले हिँडाउन्जेल हिँड्ने त हो नि, होइन? आत्मामा त सबै हरि हुनुहुन्छ, ईश्वर भगवान् बस्नुभएको छ, उहाँको सेवा गर्न मन लाग्छ, त्यही हो।
विशेष गरेर श्रावणमा भनौँ न सोमबारको व्रत चाहिँ शिव भगवानलाई भनौँ न एउटा पुकारिन्छ, उहाँको पूजा गरिन्छ।
शिव भगवानको चाहिँ नि सेवा। हजुर
अझ अविवाहित नारीहरूले चाहिँ राम्रो वर पाओस् र विवाहित नारीहरूले चाहिँ आफ्नो श्रीमानको सुस्वास्थ्य र दीर्घायुको कामना गरेर व्रत बसिन्छ भनेर हामी पुराणहरूमा पनि पढ्ने गर्छौँ।
सुनिन्छ, सुनिन्छ।
यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
यहाँ चाहिँ आफ्नो सन्तान, आफ्नो परिवार, सबै छोराछोरीको कल्याण होस्, राम्रो होस्, सबै परिवारको राम्रो होस् भनेर।
हजुरको शुभ नाम?
म लवराज जोशी, नमस्कार।
कहाँदेखि हुनुहुन्छ?
म त यहाँ कोटेश्वर हो, कोटेश्वर कृष्ण कुञ्जनिर मेरो घर।
श्रावणको पहिलो सोमबार मनाइरहेका छौँ हामी। यहाँ भक्तजनहरूको उल्लेख्य भिड देखिरहेका छौँ, लाइन बसिरहनु भएको छ पूजा गर्नको लागि भनेर। यो विशेष गरेर हजुर पनि यहाँ मन्दिरमा हुनुहुन्छ, तर अलिकता फिक्का देखिरहेको छु, मैले क्वेसन गर्न पनि अलि असहज भइरहेको छ। यो श्रावणको सोमबारको विशेषता चाहिँ के छ?
साउनको सोमबार भनेको नि शिवजीको चाहिँ सभक्ति चाहिँ पूजाआजा गर्छु। आफू आफ्नो पतिलाई स्वस्थ, दीर्घायु, समृद्धिको कामना गर्न चाहिँ आज बिहानै नुहाइ धुवाइ गरेर पूजा गरेर नारीहरूको चाहिँ पार्वती माताले पूजा गरे जस्तै वर पाउँछ। त बिहा गरेकोले चाहिँ आफ्नो श्रीमानलाई सुख समृद्धि सुस्वास्थ्यको कामना गर्ने र आफ्नो परिवारलाई राम्रो होस् भन्ने, अनि बिहा नगरेको पनि राम्रो श्रीमान चाहिँ हुनको लागि जस्तै पार्वतीले श्रीमानलाई प्राप्त गर्ने जस्तै त्यो आफूले चाहेको चाहिँ राम्रो चाहिँ शील स्वभाव भएको चाहिँ चाहनाको लागि प्राप्त गर्छ। किन सोमबार महिना नि के छ भने यो हिन्दू नारीहरूको चाहिँ पवित्र महिनाको रूपमा लिन्छ। जसले शिवप्रति आराधना भक्तिभाव पूजाआजा गर्छ उसको चाहिँ घरमा चाहिँ सुख समृद्धि तथा आफ्ना कामहरू चाहिँ पूर्ण गर्नलाई चाहिँ बिहानदेखि यो लाइनमा बसेर धेरै साथ पूजाआजा गर्ने चलन छ। मेरो चाहिँ त्यो तपाईँले प्रश्नको सवालमा फिका भएको के छ भने मेरो आमाको चाहिँ आसोज बारेको लागि भन्नाले मात्र मेरो फिका देख्नु भएको हो।
यस कोटेश्वर मन्दिरमा चाहिँ कस्तो हुन्छ यहाँको व्यवस्थापनदेखि लिएर आउने भक्तजनहरूको लागि के कस्तो सहज व्यवस्था गरिदिएको हुन्छ यस व्यवस्थापन समितिले?
यो चाहिँ यहाँ कोटेश्वर महादेव चाहिँ कोटेश्वर महादेव क्षेत्र तर विकास समाज भन्ने यो संस्था छ। त धार्मिकहरू यो यात्रुहरू सहज गर्नलाई चाहिँ लाइनलाई चाहिँ भिडभाड नहोस्, ठेलमठेला नहोस्, पूजा गर्न सहज होस् भनेर चाहिँ मन्दिरमा पनि के चाहिँ पूजाहरू लिने चलनहरू गर्छ। पूजाआजा गर्दै त्यो थाली फर्काउने व्यवस्था छ, जसले कि सामान पनि नहरोस् भनेको लागि यहाँ कमसेकम अहिले 10-15 मिनटभन्दा चाहिँ लाइनमा बस्नु नपर्ने स्थितिले अहिले व्यवस्था गरेको छ। हुन त पानी परेर पनि यो हुनसक्छ, धेरै अहिले भिड देखिरहेको छैन। नत्र यो चाहिँ कोटेश्वर महादेव क्षेत्र विकास समाजले के छ भने विगत वर्षदेखि नै यो चिज चाहिँ सोमबारमा चाहिँ यहाँ भोलिन्टियर राखेर भए पनि यो क्षेत्रले चाहिँ सुधार रचनात्मक सुधार गर्ने काममा चाहिँ गरिरहेको छ। त्यहाँदेखि भक्तहरूले त्यो किसिमको चाहिँ हामीलाई भिड भयो, लड्यो अथवा चोरी आफ्ना गहनाहरू लुट्यो भनेको कुरा अहिले सुन्नमा पाइरहेको छैन। हुन त प्रहरीहरू पनि यहाँ नगरपालिकामा चाहिँ बसिराख्नु भएको छ। त्यसले किसिमले पनि भक्तजनलाई सहजता चाहिँ दर्शन गर्न चाहिँ एउटा सुविधा चाहिँ मिलाइरहेको अवस्था चाहिँ देखिन्छ।
शुभ नाम?
सम्झना साउद।
कहाँदेखि आउनुभयो?
म चाहिँ कञ्चनपुरबाट हो।
कञ्चनपुरबाट। यति बेला भनौँ न अहिले हामी कोटेश्वरको महादेव स्थान मन्दिरमा छौँ। आज श्रावणको पहिलो सोमबार पनि परेको छ। यहाँले चाहिँ कसरी पूजा गर्नुभयो, कसरी मनाउनु भयो?
अब कसरी भनौँ, अब लसुन प्याज बारेर अनि पूजा गरियो।
पूजा गर्नुभयो। कति बेला आउनुभएको थियो?
बिहानै आएको, आउनु त अब भिडहरू थियो अनि उ गर्न पाइएन राम्रोसँग, अलिअलि गरियो भनौँ।
यो सोमबारको व्रत चाहिँ किन बसिन्छ भन्ने लाग्छ?
भविष्यमा राम्रो श्रीमान पाऊँ भन्नलाई बस्छन् भन्छन्, खै अब मलाई त्यति ज्ञान त छैन।
हजुरले के सोचेर बस्दै हुनुहुन्छ, के भाव लिएर, के आस्था राखेर आजको व्रत बस्दै हुनुहुन्छ?
त्यही हो, राम्रो अब भविष्यमा राम्रो होस् अब आफ्नोलाई, त्यही हो।
शुभ नाम?
सुनिता चन्द,
कहाँदेखि आउनुभयो?
महेन्द्रनगरदेखि।
महेन्द्रनगरदेखि। अहिले काठमाडौँको कोटेश्वरमा हुनुहुन्छ, यहाँ कोटेश्वरको महादेवस्थान मन्दिरमा हुनुहुन्छ। साउनको पहिलो सोमबार कसरी मनाउनु भयो यहाँले?
साउनको पहिलो सोमबार धेरै राम्रो लाग्छ मलाई। त्यो भगवान् शिवजीको पूजा आराधना गर्ने मन लाग्छ धेरै। बच्चाहरूको पनि भविष्यको लागि राम्रो होस् भनेर उनीहरूकै लागि मैले व्रत बसेको हुँ।
कस्तो लाग्यो महेन्द्रनगरबाट काठमाडौँ आउनुभएको छ, यहाँको भिडभाड होइन, यहाँ दर्शनार्थीहरूको घुइँचो कतिको फरक पाउनुभयो महेन्द्रनगर र यहाँ?
महेन्द्रनगर भन्दा त धेरै फरक छ, अलि यहाँ धेरै राम्रो छ। महेन्द्रनगर भन्दा त हाम्रो धेरै राम्रो लाग्यो अलि। त्यहाँ
के कुरामा राम्रो लाग्यो?
हर चिजको धेरै फरक लाग्यो मलाई। अहिले भर्खर म पहिलोचोटि आएको, काठमाडौँ पहिलोचोटि आएको, त्यही पनि मलाई राम्रो लाग्यो। मेरो छोरी अहिले जापान जानुभएको छ, उहाँको लागि मैले यो व्रत राखेर बस्नु भएको छ।
स्वागत छ हजुरको, शुभ नाम?
मेरो लक्ष्मण प्रसाद पाण्डे मेरो नाम, म यहाँको मूल पुजारी नै हो मन्दिरको है।
आज श्रावणको पहिलो सोमबार परेको छ, यहाँ कोटेश्वरको महादेवस्थान मन्दिरमा छौँ हामी। यो सोमबारलाई चाहिँ किन विशेष मानिन्छ?
सोमबार ठुलो हो नि त दिन हो सबभन्दा। अब यसपालि त अझ चारवटा मात्र पऱ्यो सोमबार, अझ पाँचवटा पऱ्यो भए अझ भिड हुन्थ्यो होला। यसपालि चारवटा मात्र परेको छ नि, 7 गतेबाट पऱ्यो नि त, त्यस कारणले भिडै हुन्छ।
यसलाई सोमबारलाई चाहिँ कसरी मनाउनु पर्छ अनि किन मनाइन्छ?
अब त्यही त हो, परिवारमा सुख शान्ति होस्, राम्रो होस् भनेर गर्ने व्रत हो यो होइन। परिवार सबै सुख शान्ति मिलोस् होइन, महिलाहरूले श्रीमानको चाहिँ आयु चाहिँ अलिक बढी होस्, राम्रो होस् भनेर गर्ने हो नि त।
विवाहित महिलाले श्रीमानको आयुको लागि, सुस्वास्थ्यको लागि गर्छन् भने अविवाहित महिलाहरूले एउटा राम्रो वरको लागि पनि सोमबारको व्रत बस्ने गरेर भनिन्छ। यहाँ हामीले पुरुष मित्रहरू भनौँ न, दाजुभाइहरूलाई पनि देखिरहेका हुन्छौँ।
उहाँहरूले नि गर्नुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ व्रत।
यसको विशेषता
उहाँले पनि अब जस्तै श्रीमतीले सक्नु भएन भने श्रीमतीको व्रत उहाँले गरिदिनुहुन्छ, त्यस्तो पनि छ, त्यसरी नै गर्नुहुन्छ उहाँ। अब श्रीमतीले सक्नु भएन भने त श्रीमानले गरिदिनु पऱ्यो नि, अब सही श्रीमानले त्यसरी गर्नुहुन्छ।
यहाँनिर चाहिँ कोटेश्वरको महादेव स्थानमा मात्रै होइन, देशभरका शिवालय, भारतमा रहेको शिवालयहरूमा पनि भक्तजनहरूको उल्लेख्य भिड लागेको छ। यहाँ कति बेलादेखि भक्तजनहरू आउन लाग्नुभयो, के थियो?
अब हामीले लगभग 35-36 सालतिरदेखि सुरु गरेर यहाँ पूजा गर्नलाई बुवाले गर्नुहुन्थ्यो, त्यतिखेर त मान्छे छैनन्। अब अहिले भर्खर 40-50 सालदेखिबाट अलिअलि मान्छे भएको हो यहाँ।
अहिले पछिल्लो समयमा यहाँ दर्शनार्थीहरूको कतिको घुइँचो लाग्छ?
भिडै हुन्छ यहाँ, भिडै हुन्छ। आज पानी परिया भएर आज अलिक कमै देखिएको छ मान्छे, नत्र त लाइन है पुरा घुमेको हुन्छ लाइन यहाँ।
श्रावण महिना यसै पनि विशेष मानिन्छ, किनभने श्रावण महिनाभर भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। सोमबारका स्वामी भनेर भगवान शिवलाई लिइन्छ भने श्रावण महिना सुरु भएसँगै पहिलो सोमबारको दिन यस कोटेश्वरको महादेव स्थानमा भक्तजनहरूको उल्लेख्य घुइँचो देखिएको छ। मौसम अलिकता खराब भए, पानी परे तापनि शिवप्रतिको भाव र भक्तिले गर्दा यहाँ भक्तजनहरू हामीले उल्लेख्य रूपमा देखिरहेका छौँ। शिवको किन पूजा गरिन्छ भन्दा विवाहित महिलाहरूले आफ्नो स्वामीको सुस्वास्थ्य र दीर्घायुको कामनाका साथसाथै अविवाहित महिलाहरूले चाहिँ एउटा राम्रो वरको लागि भनेर शिवलाई पाउनको लागि भनेर व्रत बसेको भन्ने शिव पुराणहरूमा पनि उल्लेख गरिएको छ। यसैगरी आज हामी यस कोटेश्वरको महादेव स्थानमा छौँ भने यहाँ भक्तजनहरूको उल्लेख्य भिडभाड हामीले बिहानैदेखि देखिरहेका छौँ। यस कोटेश्वरको महादेव स्थानमा मात्रै होइन, साउनको सोमबारभरि देशभरका शिवालय साथसाथै भारतका विभिन्न ठाउँमा रहेका शिवालयहरूमा पनि भक्तजनको घुइँचो लागेको छ र यहाँ जति पनि दर्शनार्थीहरू आउनुभएको छ पूजा गर्नको लागि भनेर यहाँ विभिन्न किसिमको व्यवस्था गरिएको छ।
प्रहरीहरूको सहयोगमा भनौँ न लाइनहरूको, दर्शनार्थीहरूलाई लाइनको पनि व्यवस्था गरिएको छ भने दर्शन गर्नको लागि एउटा सहज वातावरण बनाइदिएको भन्ने कुरा नि हामीले यहाँ प्राप्त गरेका छौँ। हवस् त, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन विशेषको आजको लागि निर्धारित समय सकिएको छ। क्यामेरामा पुरन सुवेदीका साथमा उषा काफ्ले, काठमाडौँ, कोटेश्वर।